मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपक राज गिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, शिवहरि पौडेल, पल शाह, आँचल शर्मा लगायतका कलाकारहरूको मुख्य भूमिका रहने चलचित्र शत्रु गतेको शुभ साइत गरिएको छ। काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा फिल्म निर्माण युनिटले पूजा गर्दै चलचित्रको छायाङ्कन प्रारम्भ गरेका छन्। महसञ्चारको प्रस्तुति रहने चलचित्रलाई किरण केसीले निर्माण गर्न लागेका हुन्। चलचित्रलाई प्रदीप भट्टराईले निर्देशन गर्दैछन्। प्रदीपले यसअघि चलचित्र जात्रा निर्देशन गरेका थिए। शुभ साइत समारोहमा उपस्थित कलाकारहरूले क्यामेरा पूजा गर्दै चलचित्र राम्रो बन्नेमा विश्वास व्यक्त गरे। यसै सातादेखि वीरगञ्जमा छायाङ्कन हुने बताइएको यो चलचित्रको प्रदर्शन मिति चैत्र 9 गतेलाई तोकिएको छ। कमेडी फ्लेभरमा निर्माण हुन लागेको चलचित्रले देशको वर्तमान अवस्थाको बारेमा पनि बोल्नेछ। महसञ्चारको चलचित्र भएकाले सामाजिक विषयलाई पनि उठान गरिने विश्वास लिइएको छ। 2 सातासम्म वीरगञ्जमा चलचित्रको छायाङ्कन गरिने र बाँकी काठमाडौँमा नै गरिने निर्देशक भट्टराईले बताएका छन्।
महसञ्चारको प्रस्तुति किरण केसीको शत्रु गते शुभ साइत।
कटिङ। जय शत्रु गते।
यिनीहरूको ढाडले एक्टिङ पो गरेको छ। त्यत्रो हामी
जय नाट्येश्वर नाट्येश्वरी, जय सरस्वती, जय गणेश, जय गणेश,
जय नाट्येश्वर। किन ढिलो गरेर?
मैले पहिल्यै काटेर ल्याएको।
आउँदा आउँदै ढिलो भयो भने छुट्टिहाल्यो। नो प्रब्लम। होइन, आज चाहिँ लिनै नआउनु भन्ने कुरो भएको थियो क्या आज। अब के हो र? ए, अन्डरस्ट्यान्डिङ आएको। हेलो, हजुर हजुर, बहिनी को बोल्नु भयो? म आज यहाँ बाहिर जाँदैछु, वीरगञ्ज जाँदैछु, यहाँ सुटिङ छ, म अलिक पछि कल गर्छु हजुरलाई। ल अब होइन, यहाँ बाँकी छ कार्यक्रम। अब तपाईँहरू समक्ष यस फिल्मका डाइरेक्टर
पहिला क्यामेरा
क्यामेरा ढोग्ने काम त भइसक्यो। डाइरेक्टर प्रदीप भट्टराईबाट केही आफ्ना कुराहरू हुन्छ, यो एकजना बाँध्न लाउनु। प्रदीप आउन।
राजु।
नौ गते, नौ गते कुरा नि भन्दा पछाडि बस्नु। होइन, बोल के?
रातो बत्ती हरियो बत्तीमा।
बोल बोल। ल, हाम्रो यहाँ डाइरेक्टर साहबले बोल्दै हुनुहुन्छ। अब यता आउन, यता आउनु।
अब बोलौँ।
सबैलाई गुड लक।
ल, हाम्रो लड्डु पनि आयो।
हे किरण, हजुर दाइ।
जय शत्रु गते, जय गणेश, जय
अझै तिमीले बोल्यो भने यहाँ सुरु गरिहाल्छ।
जय नाट्येश्वर
ल, खाँदै बोल्दै गरौँ न, होइन?
अलि ठुलो सरले है।
नमस्ते। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आज सबैजना मिडियाकर्मी आइदिनु भएको लागि एकदम धेरै धेरै धन्यवाद। आज अब हामीले शत्रु गतेको शुभ मुहुर्त कार्यक्रम यहाँ राख्यौँ। अब आजदेखि चाहिँ हामी 15 दिनको लागि चाहिँ काठमाडौँबाट बाहिर मुखसरको वीरगञ्जमा चाहिँ हामी शत्रु गतेको 15 दिनको फर्स्ट सेड्युलको चाहिँ सुट गर्दैछौँ। किनभने सब्जेक्ट नै त्यही अनुसारको तराईको सब्जेक्ट छ अलिकति पार्ट, त्यही भएर अब 15 दिनको सुटिङ चाहिँ राम्रोसँग सकाएर हामी काठमाडौँमा 30-35 दिनको सेड्युल, हाम्रो यो टोटल चाहिँ 50 दिनको सेड्युल हुनेछ शत्रु गतेको। 50 दिन सुटिङ सकाएर त्यसपछि एउटा राम्रो फिल्म चाहिँ हामी पस्किने जमर्को गर्नेछौँ अडियन्सहरूको लागि। र यो फिल्म चाहिँ हामी यही वर्षको चैत 9 गते सबैले सोध्नुहुन्छ कहिले आउँछ कहिले आउँछ शत्रु गते। यही वर्षको चैत्र 9 गते चाहिँ हामी शत्रु गते चाहिँ सम्पूर्ण नेपाल अधिराज्यका हलहरूमा र विदेशका पनि हलहरूमा चाहिँ हामी रिलिज गर्दैछौँ। एकदमै यो फिल्म चाहिँ अब हामीले जानेकै अलिकति रमाइलो काम गर्न जानेका छौँ, त्यही भएर यो फिल्म पनि एकदम विशुद्ध रमाइलो फिल्म हुनेछ, मनोरञ्जन दिने फिल्म हुनेछ र हँसाउने फिल्म हुनेछ। हस्, धन्यवाद।
अब आदरणीय दाई मदन दाईबाट शुभकामना। यता
शत्रु गतेलाई शुभकामना। शत्रु गते हेर्ने दर्शकहरूलाई एडभान्स बुकिङ। पत्रकार भाइहरू भाइ बहिनीहरू सबैलाई धन्यवाद। शत्रु गते रमाइलो हुन्छ भन्ने विश्वास लागेको छ, किनभने यसमा रमाइलो रमाइलो आर्टिस्टहरूको इन्भल्भमेन्ट छ। छक्का पन्जा सुपर हिट भएको छ, छक्का पन्जाका आर्टिस्टहरू यसमा इन्भल्भ हुनुहुन्छ। दिपा दिपक भाइहरू भयो, किरण केसी भयो, शिवहरि पौडेल भयो, को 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 सबै रमाइलो रमाइलो नाम लिएर साध्यै छैन, भयभरको रमाइलो आर्टिस्टहरू हुनुहुन्छ। रमाइलो हुन्छ भन्ने लागेको छ। हामी सबैलाई शुभकामना। Thank you.
अब अर्का मका हरिवंश आचार्यबाट पनि शुभकामना।
र गणेश भगवान्ले हामी सबैलाई रक्षा गर्नुहुन्छ। 17 गते आजदेखि 17 गतेको छायाङ्कन सुरु हुन्छ, सुरु भइसक्यो। भगवान् साक्षी राखेर गरेका छौँ। र यो चलचित्रमा एकदमै चलचित्रलाई अहिलेको युगमा असाध्यै सफल बनाउन सक्ने दीपकराज गिरी अनि दिपा बहिनी लगायत शिवहरि भाइ अनि हामी सबै छौँ। र शत्रु गते भन्ने चलचित्रमा हामीसँग धेरै वर्षसँग सँगै सहकार्य गर्ने प्रदीप भट्टराई, जसले जात्रा चलचित्र बनाउनु भयो, असाध्यै राम्रो चलचित्र बनाउनु भयो, उहाँको लिडरसिपमा यो चलचित्र आजदेखि जाँदैछ। र यसमा राजन राज शिवाकोटीज्यूले म्युजिक गर्नुभएको छ, गाउनुभएको छ। त्यस्तै कालीप्रसाद बास्कोटाज्यूले पनि एउटा गीत बनाउँदै हुनुहुन्छ यो चलचित्रको लागि। र जहाँसम्म लाग्छ 70 गते चलचित्रमा सबै यति चलचित्र क्षेत्रमा यस्तो ख्याति कमाउन सक्ने एउटा टिमको कारणले गर्दाखेरि पनि 70 गते चलचित्र राम्रो चलचित्र बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। यहाँहरूको सबै शुभेच्छा हामीलाई चाहिन्छ। नेपाली जनताहरूले हामीलाई शुभेच्छा दिइरहनु भएको छ, यत्रो वर्षसम्म शुभेच्छा दिनुभएको छ। पक्कै पनि यो चलचित्रमा पनि शुभेच्छा हामीले पाउनेछौँ। सबैलाई शुभ बिहानी, धेरै धेरै धन्यवाद।
र अर्को अब अहिले पछिल्लो समय अत्यन्तै छक्का पन्जा टूले अझ बढी पहिलेको भन्दा पनि बढी चर्चा बटुल्न सफल दीपा र दीपक मध्येको नायक तथा स्क्रिप्ट राइटर दीपक राजगिरीलाई आफ्नो केही शब्द शुभकामनाको सन्देश, र उहाँ यो फिल्मको मुख्य पात्र पनि हुनुहुन्छ।
सबभन्दा पहिला धन्यवाद अनि सबैलाई नमस्कार। अब शुभकामना त मैले दिने भन्दा पनि हामीले पाउनुपर्छ, तपाईँहरूको शुभकामना चाहिएको छ। अब विशेष गरेर मिडियालाई thank you, thank you. पहिला छक्का पन्जा 2 को लागि यति धेरै प्रमोट गरिदिनु भयो, यसको लागि। अनि सबै दर्शकहरूलाई पनि thank you भन्न चाहन्छु। र सबैभन्दा ठुलो हामी कलेज पढ्दै थियौँ र अहिले चाहिँ महको विश्वविद्यालयमा इन्ट्री पाएका छौँ हामीले। हामीलाई सबैलाई खुसी लागेको छ। यो विश्वविद्यालयमा हामी पहिलोपटक इन्ट्री गरेका छौँ र त्यो नै सबभन्दा ठुलो कुरो छ। हामीलाई एकदम आज प्राउड फिल भएको छ। र अब हामी यो टिमसँग जुन यो शत्रु गते गरिरहेका छौँ, यो हामी सबैको एउटा टिम हो। अहिले जुन प्रकारको पछिल्लो दिनमा हास्य चलचित्रलाई दर्शकहरूले एकदमै धेरै माया गर्नुभएको छ, यति साह्रो माया गर्नुभएको छ, त्यसले गर्दा यो शत्रु गते पनि हामीले त्यसै गरी मनदेखि नै बनाएर चैत्रमा फेरि दर्शकहरूलाई हलसम्म ल्याएर उहाँहरूसँग फेरि साइनो गाँच्नेछौँ। र तपाईँहरू विशेष गरेर मिडियाको र दर्शकको धेरै साथ चाहिन्छ। यति भन्छु, धेरै लामो शब्द बोल्दिनँ। हस्, thank you very much, धन्यवाद।
र अहिलेको पछिल्लो समयमा सर्वाधिक लोकप्रिय रहन सफल भएको छक्का पन्जा 2, छक्का पन्जा 1 को डाइरेक्टर र एकदम सेक्सी र असाध्यै राम्री केटी पनि त हो नि, राम्री देखिया छ। अत्यन्त मेरो प्यारी, मेरो एउटै बाउको भुँडीबाट आमाको भुँडीबाट जन्मेको, बाउको भुँडी भन्नु आज आमाको भुँडीबाट जन्मेको जस्तो हाम्रो प्यारी बहिनी दिपाश्री बहिनीलाई पनि आफ्नो केही शुभकामनाहरू दिन अनुरोध गर्दछु।
दाइ thank you दाइ, बाउको बुढी आमाको बुढी, जहाँबाट जन्मे पनि मदन दाइ र हरिदाको फिल्ममा खेल्न पाइयो, सबभन्दा ठुलो कुरा यो हो। र वास्तवमा आज एउटा कुरा म भन्न चाहन्छु, म जहिले पनि भनिरहेको हुन्छु, आज मदन दाई र हरिदाईसँग फिल्म खेल्न पाउँदाखेरि वास्तव म जति खुसी त कोही पनि छैन होला। किनभने 15 गते दाईहरूको 15 गते आजभन्दा धेरै वर्ष पहिलाको 15 गतेमा सैथरी बाजा एउटै चालमा पछाडि कोरसमा डान्स गर्ने म दिपाश्री आज 17 गतेमा मेरो दाईसँग पुरै बोयफ्रेन्ड गर्लफ्रेन्डको रोल छ यहाँ छ। अनि खुसी लागिरहेछ। सबै युनिटलाई एकदम धेरै धेरै बधाई, शुभकामना हजुरहरूले दिनुभएको छ, माया दिनुभएको छ। छक्का पन्जा 1 र 2 अनि त्यसपछि 6 एकान 6 वडा नम्बर 6 लगायत शत्रु गते पनि हाम्रो पाँचौँ प्रोजेक्ट हो यो। त्यस कारणले गर्दा सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। दीर्घ दाईको राम्रो सिनेमेटोग्राफी हुन्छ, दीर्घ दाईले एकदम राम्रो खिच्नु भएको छ। हाम्रो सबैभन्दा धेरै चर्चा यसपालि छक्का पन्जामा एकदमै राम्रो क्यामेरा पर्सनको एकदम धेरै तारिफ भएको छ। दीर्घ दाईलाई thank you दाई र सबै दाईहरूलाई एकदमै नमन। अनि अब रेडियो अडियोमा रातो बत्ती र हरियो बत्ती चाहिँ क्याप्चर गऱ्यौँ हामीले। धन्यवाद।
र अब शुभकामनाकै छोटो मन्तव्यको लागि हाम्रो यस फिल्मका नायक पल शाह भाइ,
हजुर, यता
पल शाह भाइलाई पनि
सबैलाई नमस्ते। सबै कुरा त दाइहरूले भनिसक्नु भएको छ। सो त्यही हो, मैले भन्न चाहने चाहिँ तपाईँको सपोर्ट चाहिन्छ हामीलाई सधैँ, अडियन्सको सपोर्ट र तपाईँको सपोर्ट चाहिन्छ। पहिला जस्तै मुभीलाई सपोर्ट गर्नुभएको थियो, यो मुभीलाई पनि सपोर्ट गर्नुहोस्। Thank you so much.
र हाम्रा अर्का नायिका आँचल शर्मा बहिनीलाई पनि आफ्नो केही सानो छोटो बनाएको।
सर्वप्रथम त नमस्कार, thank you आइदिनु भयो। अब मैले खासमा धेरै केही बोल्नु उचित नहोला यहाँ, अब मैले नाम पनि लिइरहनु पर्दैन। अब उहाँहरूसँग काम गर्न पाएको छु होइन, काम भन्दा पनि बेसी सिक्न पाउँदैछु, त्यही एकदमै खुसी लागिरहेको छ र काम गर्न एकदमै एक्साइटेड छु उहाँहरूसँग। त्यही हो, thank you.
अहिले नेपाली साङ्गीतिक क्षेत्रमा सर्वाधिक एउटा दर्शकको माया बटुल्न सफल 3 करोड दर्शकहरूले उहाँको गीत सुनिसकेको एउटा नेपालकै ऐतिहासिक रेकर्ड राख्न सफल अत्यन्त मूर्धन्य हाम्रो सङ्गीतकार, जहाँ हाम्रो शत्रु गतेमा पनि उहाँले सङ्गीत शब्द दिनुभएको छ, राजन राज शिवाकोटी भाइले पनि आफ्नो केही शब्दहरू।
नमस्ते यहाँहरू सबैलाई। अत्यन्त अग्रज आदरणीय दाईहरूको बिचमा यसरी मैले पनि काम गर्ने मौका पाएको छु। शत्रु गतेमा मैले पनि केही थोरै मात्रै भए पनि 5 मिनट भए पनि योगदान गर्न पाएको छु। यो मेरो लागि गर्वको कुरो हो र मलाई विश्वास छ। यसमा पनि मैले अन्य चलचित्रहरूमा जस्तै गरी अलिकति फरक तरिकाको गीत सङ्गीत दिने चाहिँ प्रयास गरेको छु। गीत जस राम्रो बनेको छ, दर्शक श्रोतालाई मनपर्ने गीत बनेको छ। दाईहरू जस्तो सिनियर व्यक्तित्वहरूको बिचमा यसरी काम गर्न पाउनु मेरो अहोभाग्य हो। शत्रु गतेको एकदम सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।
र अर्को हाम्रो हास्य विधाको बा नै भन्दै नि केही फरक पर्दैन, तर उमेरले ज्यादै कान्छो भाइ, मेरो जेठो छोरो सरको प्यारो भाइ, रेडियो अडियोका डाइरेक्टर हाम्रो दिपेन्द्र खनिया भाइले पनि आफ्नो शुभकामना।
मेरै बाला। मैले अघि नै लेखिसकेको छु फेसबुक स्ट्याटसमा पनि, कुलदेवताको नयाँ सिनेमा, नेपाली हाँस्य व्यङ्ग्यको कुलदेवता मदन दाई शत्रु गते सिनेमाको सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
र अर्को अब अन्तिममा छु, मेरो अत्यन्तै प्यारो जोडी, मेरो साथी, मेरो मुटु, यस फिल्मका सशक्त अभिनेता शिवहरि भाइबाट पनि केही शुभकामनाका।
नमस्कार, यहाँहरूलाई सबै कुराहरू त थाहा भइहाल्यो। एउटा हामीले बिर्सिनै नसक्ने क्षण यो के भइरहेछ भने धेरै समयको अन्तरालपछि उहाँहरूको प्रड्युसमा यो शत्रु गते बन्दैछ। आदरणीय दाजुहरू महजोडी मदन कृष्ण श्रेष्ठ दाजु र हरिवंश दाजु, किनकि उहाँहरूसँग मैले टेलिफिल्म र स्टेज प्रोग्रामहरू त सँगै गर्ने मौका पाएको थिएँ, तर यो ठुलो फिल्म गर्ने मौका पाएको थिइनँ। अहिले यो सौभाग्य मलाई मिलेको छ। हाम्रो हास्य जगतका भीष्म पितामह द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंशज्यूको यो ग्याप पछि आउन लागेको शत्रु गते अवश्य नै राम्रो हुन्छ, किनकि 101 कलाकारहरू छौँ र योभन्दा अगाडि त साह्रै नै बिग्रिस बद्री र जे भो राम्रै भो सफलतापूर्वक सम्पन्न भएको फिल्म थियो त्यो, किनकि धेरै दर्शकहरूले रुचाउनु भएको थियो, जसमा महजोडी र हाम्रो मेरो आदरणीय दाई किरण दाईले प्रड्युस गर्नुभएको थियो। अहिले धेरै वर्षको अन्तरालपछि यो शत्रु गते फेरि हुँदैछ। यहाँहरूले अवश्य मनोरञ्जन गर्नुहुनेछ। यसमा हाँसो, रोदन सबै कुराहरू मिसावट हुनेछ यो फिल्ममा र हिमाल पहाड तराई सबैलाई समेटेर बनाउन खोजिएको छ र यो शुद्ध विशुद्ध मनोरञ्जनात्मक हुनेछ। र जात्रा फिल्मका एकदम सफल डाइरेक्टर प्रदीप भट्टराईले गर्दै हुनुहुन्छ यसको डाइरेक्सन र छक्का पन्जाका राइटर र एक्टर अनि छक्का पन्जा त्यत्रो हिट भएको छ त्यसको डाइरेक्टर दिपाश्री निरौला सहितले अभिनय गरिदिने हुनुभएको भएर शत्रु गतेमा कुनै डाउट छैन। यहाँहरूलाई अहिलेदेखि नै बुक छ, चैत 9 गते आइदिनु होला, हेरिदिनु होला। जय शत्रु गते।
ल अब अन्तिममा म हाम्रा शेरबहादुरका प्रोड्युसर शेरबहादुर दाइले नै बनाउँछु। शेरबहादुर दाई, शेरबहादुर दाई पनि गौरी शङ्कर दाईबाट पनि केही शुभकामना। ल शेरबहादुर पनि एड गरिदिइहाल्नु।
शेरबहादुरको आर्ट त किरणले सुरुदेखि गरेको छ, त्यसको त कुरै भएन। अब यसपालि मैले महको 17 गतेमा काम गर्न पाइनँ होइन, यो दुःख लागेको छ मलाई पक्कै पनि, तर पनि मेरो सहयोग र आत्मीयता छँदैछ। अब 17 गते यस्तो टिमले फिल्म बनाउँदैछन् कि जुन टिमको कुरा गर्नुपर्दा नेपालको फिल्मको कुरा गर्दा सबभन्दा पहिले नाम आउँछ होला, त्यस्तो टिम दुइटै टिम अहिले चाहिँ एकै भएर र सबै यस्तै सेवारी भाइहरू जस्तो यस्तो सबैजना भाइहरू भएको फिल्म बन्दैछ, पक्कै राम्रो फिल्म बन्नेछ। धेरै धेरै शुभकामना छ।
धन्यवाद गौर भाइ। ल अब अन्तिममा
मै बोल्छु।
अब करिब करिब सिधै मै बोल्छु, सबैले बोलिसकेको छ। यसको डाइरेक्टर, यो शत्रु गतेको डाइरेक्टर हाम्रो प्रदीप भट्टराई अत्यन्त अहिलेको जुझारु युवा र एउटा सफल डाइरेक्सन गरेर प्रुभ गरिसक्नु भएको उहाँले क्याप्टेनको रूपमा आउनु भएको छ भने यसमा क्रु मेम्बरहरू थुप्रै एकदमै धेरै अनुभव बटुलेका हाम्रो क्यामेराम्यान दीर्घ भाइ हुनुहुन्छ, जसले छक्का पन्जामा अहिले भर्खरै छक्का पन्जाको डाइरेक्टर दिपाश्रीको मुखारबिन्दबाट प्रशंसा गरिहाल्नुभयो। उहाँ भाइ हुनुहुन्छ, उहाँ अत्यन्त शालीन र भद्र र मेहनती हुनुहुन्छ। उहाँलाई हामीले यसमा आबद्ध गरेका छौँ। अरू मेकअप माइन भयो, यसमा हेड ड्रेसर बहिनी हुनुहुन्छ हाम्रो सुनिता बहिनी, अत्यन्तै राम्रो। उहाँले प्रत्येक आर्टिस्टहरूको ड्रेसहरूको लागि रात बिहान रात बिहान खटेर दिपकलाई कस्तो बनाउने, मदन दाई गेटअप त देखिहाल्नु भएको छ, अहिले धुन सुरु गरिसक्नु भएको छ उहाँ बहिनीले है। हरदाईको गेटअप पनि करिब करिब उहाँको गेटअप सुरु करिब करिब यी गेटअपहरूमा पनि त्यो बहिनीले असाध्यै ध्यान दिएको छ।
मेरो गेटअप सुरु भइसक्यो।
त्यो बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा सबभन्दा खुसीको कुरो दिपा बहिनी भनेको उहाँहरू अहिले नेपाली फिल्म इन्डस्ट्रीको सर्वाधिक दर्शकहरूको मन जित्न सफल र धन आर्जन गर्न पनि सफल र त्यस्तो सफल व्यक्तित्वले पनि होइन म हाम्रै आफ्नै प्रोजेक्टमा काम गर्छु भन्न सक्नुहुन्थ्यो, किनकि उहाँको त्यो नैसर्गिक अधिकार थियो। त्यो अधिकारलाई पनि होइन मन्दा हर्दाले गरेको त हामीले गर्नुपर्छ भनेर जुन किसिमबाट दिपा बहिनीको त्यो एक्साइटिङ, दिपा बहिनीले आजभन्दा 25औँ वर्ष अगाडि 15 गते भन्ने फिल्ममा कोरसको खेलेको कुराहरू पनि उहाँले भन्नुभयो र त्यस्ता मूर्धन्य व्यक्तिहरूलाई पनि हामीले यहाँ समेट्न सफल भएका छौँ। र उहाँहरू यो फिल्मको पात्र मात्रै होइन, कलाकार मात्रै होइन, प्रोड्युसर पनि हुनुहुन्छ। जस्तो दिपक दिपा प्रोड्युसर हो, शिवरी भाइ यो फिल्मको प्रोड्युसर हुनुहुन्छ, जो जिरे खोर्सानी 11 वर्ष सहकार्य गरेर जेतो नेपालसँग उहाँले गर्नुभयो। अहिले पछिल्लो समयमा उहाँले र मैले मिलेर ब्रेक फेल गरिरहेछौँ। त्यस्ता एउटा अत्यन्तै सशक्त र अनुभवी मान्छेहरूलाई बढी समेट्ने कोसिस गरेका छौँ। र यो 17 गते 70 गते फिल्मको कथा विषयवस्तु पनि धेरै रिसर्च गरेका छौँ, धेरै विज्ञहरूसँग यसको परामर्श गरेका छौँ। यसमा दीपक भाइको, दिपा बहिनीको, हाम्रो शिवरी भाइको, हरदाई मन्दाईको त झन् कुरै भएन, प्रदीप भाइको, यी सबैको यो कुरालाई चाहिँ अलिकति बढी चिन्तन मननहरू, परामर्शहरू बढी गरेर हामीले ल्याएका छौँ। हामीले एक वर्ष अगाडि नै एनाउन्स गरेको थियौँ कि हामी फिल्म बनाउने भनेर। कथा विषयवस्तुमा चेन्ज गर्दा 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 आजको दिनसम्म हामी आइयो। यो 50 दिनको हाम्रो सेड्युल रहनेछ। 35% हामी तराईमा सुटिङ गर्छौँ, 65% चाहिँ हामी काठमाडौँभित्रकै त्यो गर्छौँ। यसमा दुईवटा गीत रहनेछ।
एउटा कालीप्रसाद बास्कोटा भाइको र अर्को राजन राज शिवाकोटीको। यो फुल्ली अघि नै भनेको जस्तो यो फुल्ली मनोरञ्जन र मन्दाई हरदाईको ब्यानरबाट बनेको, यो महासञ्चारको ब्यानरबाट बनेको हो र महासञ्चारले गरेको उयोहरूमा केही न केही शिक्षाप्रदक भइहाल्छ। त्यसले गर्दा के शिक्षामा पनि अलिकति हामीले ध्यान दिएको छौँ र समग्र रूपबाट यहाँहरूको आशीर्वाद, सद्भाव, माया हामीलाई चाहि नै रहन्छ। कलाकार र पत्रकार भनेर नङ र मासु भन्छन्। हामी नङ भयो भने तपाईँहरू मासु हो, तपाईँहरू मासु हो भने हामी नङ हो। त्यसले गर्दा यत्तिकै सहयोग र सल्लाहको अपेक्षा राख्दै आजबाट हामी वीरगन्ज जाँदैछौँ। तिनवटा गाडीमा करिब करिब 50-55 जनाको टोली लिएर हामी वीरगन्ज जान्छौँ। वीरगन्जको सभागृह भन्ने ठाउँमा बस्छौँ र त्यहाँ के अरे जितपुरबाट यतातिर 3 किलोमिटरको अलिक टाढामा चाहिँ एउटा बस्ती छ। त्यो बस्तीमा टोटल हाम्रो क्लाइमेक्सको सिनबाट हामी अन्तिम सिनबाट फिल्म सुटिङ गर्न गइरहेका छौँ। Thank you, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुभयो। फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै अन्तिममा जय शत्रु गते एकचोटि सबैजनाले भन्नु है, जय शत्रु गते। धन्यवाद। ल जाउँ।